साथीहरू नमस्कार, the Manju सोमा आज हजुरलाई म गुन्द्रुक पकाउने तरिका देखाउँदैछु हैन। गुन्द्रुक गोलभेडालाई यसरी गरेर राख्ने हो। भटमास पहिला भुट्ने, यसरी भुट्ने हैन। अनि मसला ससला सबै छ। यो चौलानी हो, गाउँबाट आएको लोकल चामलको चौलानी है साथीहरू। यो चाहिँ गुन्द्रुकलाई चौलानी चाहिँ एकदम राम्रो हुन्छ, त्यही भएर अब भटमास भुटेर निकालिसक्यो। अब हामीले चाहिँ प्याज फुराउँछौँ पहिला। अनि त्यो प्याजलाई मजाले हल्का ब्राउन बनाइसकेपछि हामी अब त्यसमा मसलाहरू हाल्छौँ। अब त्यो तरकारीको क्वान्टिटी हेरेर नुन, जिरा, खुर्सानी, बेसार त्यो आफूलाई कति चाहिन्छ है स्वाद अनुसारको टेस्ट, आफ्नो टेस्ट अनुसारको युज गर्छौँ है मरमसला चाहिँ हामी साथीहरू। गुन्द्रुक आज चाहिँ झरी परेको छ अनि गुन्द्रुक एकदम मिठो हुन्छ क्या साथी, त्यही भएर गुन्द्रुक बनाउनु लगाएको हामी आज। यो अघि टुक्रा राखेको गोलभेडालाई नि यहीँ हाल्ने, हल्का ब्राउन प्याज भएको ठाउँमा हालेर टक्क यस्तो ग्रेभी बनाउने। हेर्नुहोस् त कति राम्रो ग्रेभी बन्यो। अनि अघि चौलानी बनाएर राखेको चौलानी टक्क अब यो ग्रेभीमा ओइराइदिने। अब यस्तो हेर्नु कस्तो दामी भयो। अब यसलाई चाहिँ हामी अब एकछिन बोइल गरेर अनि गुन्द्रुक पानीमा भिजाइराखेको छ, भटमास त्यता छ आफ्नो। अब गुन्द्रुक टक्क त्यो माथिबाट हामी राखिदिन्छौँ। भिजाएर राखेको गुन्द्रुकलाई यसरी राखिदिन्छौँ। त्यसपछि यसको यस्तो आउँछ, हल्का ब्लु ब्लु हुन लाग्छ। त्यसपछि गएर हामी भटमास राखिदिन्छौँ। गुन्द्रुकलाई चाहिँ धेरै उमाल्नु हुँदैन क्या साथी, उमाल्यो भने चाहिँ त्यसको टेस्ट जान्छ। अनि त्यही भएर हल्का हामी हल्का उम्लिन लागेपछि चाहिँ हामी भटमास हाल्छौँ, किनकि भटमास पछि हाल्यो भने चाहिँ ओसिँदैन नि त। अब पहिल्यै झोलमा भटमास हाल्यो भने त ओसिन्छ, मिठो हुँदैन। अनि त्यही भएर हामी चाहिँ भटमास लास्टमा युज गर्छौँ। हेरिसे त खाना, वाउ, मिठो छ, टेस्टी भएको छ, के मिठो भएको। हेर्नुहोस् त मेरो नानी बाबु हस्बेन्ड पनि मिठो मानेर खाँदै हुनुहुन्छ, मिठो भएको छ भन्दै हुनुहुन्छ उहाँहरूले पनि। उहाँहरूलाई नै गुन्द्रुक एकदम मनपर्छ। गुन्द्रुक चाहिँ हाम्रो नेपालीको लोकल तरकारी हो नि त होइन, सबैलाई मनपर्छ। तपाईँहरूलाई मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।